हरे कृष्ण एभ्री चाहिँ जान लाग्दैछौँ पोचनको इस्कोन राधा–कृष्ण मन्दिर।
भोक लाग्यो आज मर्ने दिन हो क्या? भोक लाग्यो आज मर्ने दिन हो क्या?
मामा भन्ने कसले भन्छ भन्ने बिर्सिराख नि क्या।
जे होस् आउनु मन लागेको थियो आइयो, मेन भनेको है। हरे कृष्ण एभ्रिवान, हजुरहरूले थम्बनेल हेरेर नै चाल पाइसक्नु भयो कि आजको भिडियोको कन्टेन्ट चाहिँ के छ भनेर। कोरियाको चाहिँ पोचन सीमा चाहिँ राधाकृष्णको मन्दिर रहेछ, इस्कोन रहेछ। अनि पहिलेदेखि नै हामी चाहिँ जाने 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 भनिरहेको थियौँ। अनि त्यस पछाडि यो हप्ता चाहिँ हामी सोल जाने भनेर सोचिरहेको थियौँ। अनि त्यस पछाडि ठ्याक्कै कृष्ण जन्माष्टमी चाहिँ रहेछ होइन। अनि त्यस पछाडि चाहिँ बिदा सिधा टाइमिङ साइमिङ एकदम मिल्यो। अनि ब्लगिङ पनि गराउने भन्ने सोचिरहेको थियौँ हामीले। अनि त्यही भएर चाहिँ अब पहिलो भिडियो राधा–कृष्ण मन्दिर जन्माष्टमीको दिन राधा–कृष्ण मन्दिरै गएर गरौँ न त भनेर चाहिँ हामी बिहानै बिहानै केटोले 5:30 बजे नै उठाएर सरलगै त्यो के अरे बेलामा त्यो सानसानो हुँदाखेरि चाहिँ सरस्वती पूजा गर्न त्यो माघको त्यो चिसोमा सरस्वती पूजा गर्न जाने बेलामा चाहिँ त्यो बिहानै बिहानै उठेर चिसोमा नुहाइन्थ्यो होइन। अनि त्यस पछाडि त्यो एक्साइटेड भइन्थ्यो नि त गएर पूजा गर्ने भनेर। अनि त्यही खालको भयो, फिल भयो कि भाइ चाहिँ त्यही खालको आयो। 5:30 बजे नै उठेर अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर अनि त्यस पछाडि सबैजना रेडी भएर दाइ हुनुहुन्छ अनि साथीहरू हामी 3-4 जना छौँ। अनि हामी चाहिँ जान लाग्दैछौँ पोचनको इस्कोन राधा–कृष्ण मन्दिर है त। आजैबाट चाहिँ हामीले सुरु गर्छौँ हाम्रो युट्युब जर्नी। हामीले टिकट किनिसक्यौँ थेसोबाट। अब यहाँबाट हामी कहाँ जान्छौँ? दोङसौल जान्छौँ। त्यसपछि त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर चाहिँ पोचन जान्छौँ। त्यसको लागि हाम्रो यात्रा रहनेछ 3 घन्टा लगभग। एक्सप्रेस भएको हुनाले हामी छिटै पुग्छौँ त्यो बाटो।
भोक लाग्यो आज मर्ने दिन हो क्या? भोक लाग्यो आज मर्ने दिन हो क्या?
निर्जल व्रत हो नि त आज त, निर्जल।
निर्जला हो नि त।
ए उता, ए उता कता हो निर्जला त? पहिला एउटा नाम चाहिँ थाहा छ।
दोङसौलको गाडी आइसकेको छ।
लाइनहरू
ए नेपालीको बानी फेरि लाइन मिच्दिने, अब के गर्ने, धन्दै अगाडि गयो पिट्थेँ मलाई यिनीहरूले। हामी यो ठाउँ जाँदैछौँ है त। सबैजना साथीहरू चढ्दैछन्, हाम्रै साथीहरू हुन् 1 घन्टा यात्राको लागि है त।
एक घन्टाका साथीहरू जाँदैछ।
1 घन्टाका साथीहरू जाँदैछन्, हामी पनि जाँदैछौँ। हाम्रा मित्र परम मित्रहरू एकदम यता हुनुहुन्छ, म यहाँ छु।
ओके बाबु,
हामी आइपुग्यौँ दोङसौल। यहाँबाट जान्छौँ हामी अझै 1-1.5 घन्टाको बाटो हिँडेर पोचन जानु नै छ। त्यही भएर अब काट्छौँ हामीले टिकट है त। यो चाहिँ एक्सप्रेस बस हो, हामी जाने चाहिँ त्यसमा गयो भने चाहिँ एकदमै छिटो पुग्न सक्छौँ हामी। डेस्टिनेसन टिकट रहेछ।
9 बजेको।
अब हामी जाने भनेको 9 बजेको टिकट रहेछ होइन। सिटहरू चाहिँ यिनीहरू नै भए। 9 बजेको 4वटा टिकट आइसक्यो। हामी चाहिँ एकदमै एकदमै एक्साइटेड छौँ गाइज होइन। दाइ
ठिक छ मामा। अनि के मामा यो कहाँ जाँदैछ आज?
दाइ भन्छु कि भान्जा हो क्या खास चाहिँ।
मामा हामी कहाँ जाँदैछौँ आज?
हामी जाँदैछौँ
अहिले यता छ टाका टिकट काट्छ।
ए
पोचन जाँदैछौँ।
मामा भन्ने कसले भन्छ भन्ने बिर्सिराख नि क्या हो।
यसको भरे एउटा सानो क्लिप आउँछ के हो भन्ने, हेर्नको लागि के रहेछ त यिनीहरू को रहेछ त भन्ने थियो नि।
यसको चाहिँ केही आउँछ को मामा को भान्जा को दाइ को भाइ होइन, त्यो कुराहरू चाहिँ
भरे चाहिँ हामी क्लियरली तपाईँहरूलाई दिन्छौँ है,
क्लियरली त्यो चाहिँ
र हामी दोङसौलमा छौँ।
हामी दिन्छौँ।
यहाँ मस्त मस्त सिनहरू छ।
ल अहिले गरौँ अनि
यहाँ जानुपर्छ घुम्न यार, हेर त कस्तो मिठो हो।
तेस्रोचोटि बस्छ होला, अझै एउटा बाँकी।
नजाउँ अरे।
हामी आइपुग्यौँ पोचन। अब यसपछि यहाँबाट लोकल बस चढेर अनि त्यस पछाडि हामी पुग्छौँ इस्कन। मजा आइरहेको छ हामीले भान्जा? ए भान्जा दाइ
मलाई सुत्न पाए पुग्यो आज, मलाई सुत्न पाए पुग्यो आज।
हामीलाई मैले भने नलैज
हामी कहाँ आइपुग्यो?
सुतौँ बिचरा र बिदा दिन भोलिपल्ट बिदा छ र बेलुका अबेरसम्म बसेर सुत्न दिउँ भने हेर बिचरा हाँस्न सक्यो। अनि हामी आइपुग्यौँ। अब इस्कोन गयो जाने बाटोमा छौँ हामी। अब यहाँ हामी जाँदैछौँ। एकछिन कति मिनट जति लाग्छ हामीलाई यहाँबाट?
5 मिनट, 5-10 मिनट।
10 मिनट, 5-7 मिनटमा चाहिँ हामी ट्याक्क त्यहाँ पुग्छौँ। अब यहाँबाट माथि गइसकेपछि त्यो अलिकति त्यो यो पिस खालको फिल आइसक्यो नि त।
भन्ने भन्ने मात्रै हो, हिँडाउँछ नि उनीहरूले एक घन्टा। अब
तर यहाँ झन्डाहरू रहेछ, झन्डा फटाउने।
बिहान होइन के अरे, बिहानै के अरे, बिहान के अरे,
आखिरी आज नै खाएको रहेछ कि, आखिरी आज नै खाएको रहेछ कि।
बिहानै 6 बजे उठाएर मान्छेलाई त होइन।
6 बजे नि होइन, अझ 5:30 अब। श्री कृष्ण राधा मन्दिर हामी आइपुगिसकेका छौँ। यता हुनुहुन्छ साथीहरू, हाम्रो कृष्णजी, सानो कृष्णजी। कृष्ण भएर रुनी होइन नि, कृष्ण भएर रुनी होइन नि सानो, होइन रुनी होइन है। दाइ welcome, हाम्रो दाइ आइपुग्नु भयो।
हाम्रो आगमन चाहिँ भर्खर भयो है भन्दा है। ल
उहाँ चाहिँ हाम्रो दाइ चिन्जान भयो, दाइहरू आउनुभयो।
त्यही त।
यो खालको एउटा भक्ति भन्ने कुरा यो खालको चाहिँ हुनुपर्छ कि। हाम्रो हरिदाईको एउटा लगाव नै छुट्टै छ होइन। दाईको यो रूप चाहिँ जे होस् राधा–कृष्ण मन्दिरमा आएर
हरे हरे।
4-5 घन्टाकै बाटो लगाएर भए पनि इस्कोन आइयो। धेरै पहिलादेखि आउने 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 भन्ने प्लान गरिरहेको थियो। ठ्याक्कै कृष्ण जन्माष्टमीको दिन चाहिँ दिन जुरेछ, मजासँग दर्शन गरियो होइन।
दर्शन गरियो, भजन गाइयो।
राधा–कृष्ण मन्दिरको दर्शन गरियो, भजन सजन गाइयो, बच्चा बच्चीहरू नाचे हेरियो होइन, मजा आयो। यहीँ रहेछ। अब पहिलोचोटि भएर पनि अलिअलि अल्मलिएको थियो भने अब त 3 घन्टामा हामी आइपुग्न सक्छौँ होइन। अब त हामी अझ त्यो बाटो पनि हामीले रुट पनि पत्ता लगाइसक्यौँ। अहिले अब हामी झन् छिटो पनि आइपुग्न सक्छौँ। गाउन त गाएँ, मस्त गाएँ, नाचेँ, एकछिन हेरियो।
ल रमाइलो भयो, पहिलोचोटि इस्कन आइयो,
अब टाढा छ के गर्ने, अब परदेशको ठाउँमा बसिरहने कुरा नि हुँदैन, गाह्रो छ नि हामीलाई कम्ती गाह्रो छ, भन्न पो भएको छैन।
जानु पर्यो।
आमै नि ननिन्द्रा भनेको छ, न भोक भनेको छ, न प्यास भनेको छ, आमै हामीलाई गाह्रो है है।
भन्नै हुँदैन, भन्नै हुँदैन। मलाई त भन्न मिल्दैन, तिमीहरूलाई
जे होस् आउनु मन लागेको थियो, आइयो मेन भनेको है।
पुग्यो, आइयो, मनलाई शान्त गरियो अलिअलि।
चस्मा खोइ मेरो,
इधर है।
मैले के लगाइरहेको
खोइ त अनि तपाईँ, ए मेरो त्यहाँ रहेछ। हराउनु त भएन नि त, फेरि चिज हो त्यो त, 5 मान जतिको चिज हो। 5 मान भने पनि राम्रै पैसा हो नि त, धेरै गफ त लाउनु हुन्न, चाहिने गफ लाउनुपर्छ, नचाहिने कुरा गर्नु हुँदैन मान्छे भएर।
मात्रै
चढेर आयो बाजे, आज डोजर चढेर आयो, अन्यङसेयो भन्नु अहिले पिट्छ बुढाले। मराएको सेकी गर्छ,
काठमाडौँमा यस्तै कोदाउनु पर्छ पछि गएर।
मराएको सेकी गर्छ अहिले।
त देखाएन, देखेको थिएँ दुइटा, एक दुईवटा देखाएको थिएँ मैले यस्तो।
ओहो, म त त्यो गाउँदाखेरि पलेटी कसेर त्यो यसो नमस्कार गरेर गाउँदा त कामुला जस्तो हुन्छ त, के भएको त्यस्तो ऊर्जा
केमा
त्यहाँ अघि त्यो भाइब के भाइब त्यहाँ चट्ट पलेटी कसेर चट्ट नमस्कार गरेर बस्दा त आहा।
गुड भाइ।
भोलिबाट म त्यही गर्छु होला मलाई, भोलिबाट म त्यही गर्छु होला मलाई, साँच्चै भनेको। भोलिबाट बिहान उठ्ने बित्तिकै मैले त्यति गर्नुपर्छ। भोलि जुरुक्क उठ्ने, पलेटी गउने, पानी पनि नखाने। अहिलेसम्म पानी पनि खाएन। अर्को कुरो,
बिहानदेखि अहिलेसम्म
हिजो खाना खाइयो, के के बनाएर खाइयो हिजो, त्यस पछाडि पानी पनि हालेको छैन। ओहो, एउटा आस्था के है, तर पनि भोक लागेको छैन, पुरै स्लिम भइसकेँ नि म त।
हो बहुत राम्रो
यो रहेछ नि त फास्टिङ भनेर त गर्नुपर्ने रहेछ कि खासमा मान्छेले हप्तामा एकचोटि चाहिँ गर्नुपर्ने रहेछ।
हप्तामा एकचोटि
तर म त्यहाँ अघि बसेर उ गर्दै गर्दा चाहिँ होइन, भोलिबाट मैले 20 मिनट चाहिँ यति गर्नुपर्छ भन्ने खालको एउटा भाइब चाहिँ त्यो क्रिएट भयो होइन।
भन्ने लाग्यो,
नानी त्यति बन्नु पनि ठुलो
त्यति भए पनि त भन्यो नि त।
भन्ने लागिछ लाग्नुलाई।
त्यहाँ आइसकेपछि त्यहाँसम्म रुममा बसेको भए 12 बजीसम्म स्वास्न सुत्थेँ म। त्यसो गर्नुभन्दा त म 11 बजी त हामी त त्यहीँ पुग्यौँ नि त। त्यो त प्रगति हो कि होइन।
अँ।
बहुत मजा आयो। यहाँको सिनारीहरू यस्तै नै हो। अब हामी के गर्छौँ उद्धव?
अब हामी के गर्ने, यसो जाऊँ तल, के के बन्छ प्लान आजलाई। ल लास्ट अन्तिममा
ल त
हामीलाई चाहिँ नि माया गर्दै
दाइले
के छ भान्जा?
राख्नु होला होइन ए मामा।
भान्जा
अनि हाम्रो मामा
मामा को यहाँ फेरि यस्तो छ, कसले मामा कसलाई भन्छ भन्ने, कसलाई मामा भन्ने कन्फ्युज भएर हैरान छ।
अझै पत्ता लागेको छैन को
नमस्कार हजुर।
नमस्ते हजुर।
ओके, उहाँले चाहिँ अलिकति कन्फ्युज हुनुभयो, तैपनि हामी पनि एकदम साथीभाइ हौँ। उहाँ अलिक कन्फ्युज हुनुभयो सर चाहिँ बिचरा होइन, लाग्न सक्छ, लाग्न पायो भाइ।
हो मामा, होइन यस्तो हुन्छ क्या, दाइले कतिले देखिरहेको हुन्छन् होइन, लगभग भाइरलै हो नि त अस्तिको,
हो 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 होइन, त्यही माथि पनि तपाईँको
लगभग भाइरलै हो नि त अस्तिको आलु काण्डले।
आलु काण्ड,
काँक्रो काँक्रो
ए काँक्रो काण्ड,
काँक्रो काण्ड,
सोचिरहेको छ मलाई, दाइ नि सँगै हो भनेर सँगसँगै फङ्सन गर्छ।
त्यही भएर उहाँले पनि त्यो चाहिँ कतै काँक्रो हेर्नुभएको थियो होला, झुकिनु भयो भएर
काँक्रो काण्ड भाइरल भएछ ल।
झुकिनु भयो कहाँ?
पन्तजीलाई खेम्जी अरे हौ।
अनि पक्कै हो, काँक्रोको कुरा गरेको थियो अघि, पक्कै हाम्रो सरै हो भन्ने चाहिँ उहाँको अलिकति कन्फ्युजन हुनुभयो। तर हामीले प्रश्न बनाएर सर म चाहिँ मिस्टर भान्दै भान्दै भनेर पठाइदियौँ हामीले उहाँलाई चाहिँ।
भन्दै भनेर चाहिँ त्यो कुरा हो।
ठिक छ, आजलाई चाहिँ हामीले यहीँ अन्त्य गर्छौँ। अनि आजको भिडियो कस्तो लाग्छ के लाग्छ एकदम तपाईँहरूले यो पहिलो भिडियो पनि छ होइन, पहिलो भिडियो पनि छ, यसको लागि चाहिँ अब अलिकति एक्सपेक्टेसन चाहिँ तपाईँहरूबाट हामीले अलिक धेरै नै गरेका छौँ अर्को कुरो होइन।
एकदमै एकदमै माया चाहिँ नै चाहिन्छ है हामीलाई चाहिँ।
त्यसो भए हुनाले एकदम लोभ नगरिकन च्याप्प एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब सक्नुहुन्छ भने यसो छर छिमेक वरिपरि बा आमा कसको मोबाइलबाट हुन्छ, यसो सब्सक्राइब चाहिँ हानिराखिदिनु होला, एउटा लाइक कमेन्ट छोडिदिनु होला।
त्यो मैले यत्रो हान्यो,
सक्नुहुन्छ भने, सक्नुहुन्न भने गर्नु परेन होइन, सक्नुहुन्छ भने चाहिँ त्यति गरिदिनु होला कृपया भन्दै
च्वास्सै हान्दैन है, त्यसले चाहिँ च्वास्स हान्नु पर्यो है हजुर
आजलाई हाम्रो राधा–कृष्ण मन्दिरको दर्शन,
हाम्रो
गरेर
भजन कीर्तन दर्शन यताउता सबै भ्याएर
अन्त्यमा यो हाम्रो पहिलो भ्लग होइन, आज चाहिँ कृष्ण जन्माष्टमीको दिन
सँगसँगै आज पहिलो भ्लग एकदम मिठो
हो त।
हामी सबैजनालाई माया गरिदिनु होला, प्रेम गरिदिनु होला।
तरिकाले चाहिँ युगमा भ्लगमा मिठो
सबैजनालाई माया गरिदिनु होला।
माया प्रेम चाहिँ नै हुन पर्यो।
तरिकाले
हेर्नुहोस्, माया प्रेम भएन भने के हुन्छ हो।
संसार धान्दैन नि त, संसार धाने भनेकै माया प्रेमले हो। अनि
त्यो तलको सब्सक्राइब बटनलाई चाहिँ भन त,
त्यही भएर
त्यो बेल आइकनलाई पनि ट्याक्क थिचिराखिदिनु होला कृपया। तपाईँहरूलाई चाहिँ हामीले एक हप्ता एउटा भिडियो आउँदाखेरि तपाईँको सबैभन्दा पहिला तपाईँकोमै आउँछ क्या, अरू कसैकोमा आउँदैन क्या, बुझ्नु भएन?
जानु नि भन्छ नि त,
किन होइन त,
जो तपाईँले हेरिरहनु भएको तपाईँकोमा आउँछ भिडियो सबैभन्दा पहिला, अरू के हो के हो
अरूमा जानु नि भन्दैन त नि।
अरूकोमा त हामी पठाउँदै पठाउँदैनौँ।
पठाउँदैन, तपाईँकोमा ढुक्कै आउँछ क्या, ढुक्कै त्यो बेल आइकन थिच्दैछ युगमा भ्लग अपलोड the video लैजाऊ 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 गर्दै आउँछ, टङटङ आउँछ भिडियोहरू।
तपाईँकोमै हो। लैजापट्टि लैजा।
कृपया माया गरिदिनु होला है त। आजलाई यति नै गरेँ, बाई बाई गराउँदै।
Bye bye.